भ्रातृ संगठन नेविसंघमा उमेर हद कायम गर्ने निर्णयले नेपाली कंग्रेसभित्रको विवाद उत्कर्षमा, केन्द्रीय समिति बैठक नै अनिश्चितकालका लागि स्थगित। बलात्कार पीडित बालिकाको शरीर जाँच गर्दा गलत रिपोर्ट दिने जनकपुरका डाक्टर रम्बा गोइत र विजय कुमार सिंहलाई बिरामी परीक्षण गर्न रोक, अर्को निर्णय नभएसम्म लाइसेन्स पनि निलम्बन गर्ने मेडिकल काउन्सिलको निर्णय। नेपालमा स्तन क्यान्सरका रोगी वर्षेनी 5000ले थपिँदै समयमै उपचार हुन सके पूर्ण रूपमा सन्चो हुने चिकित्सकको भनाई। ढाकामा 14 वर्ष अघि भएको ग्रेनेड हमलामा दोषी ठहर गर्दै बंगलादेश अदालतद्वारा पूर्व गृह राज्यमन्त्री बाबरसहित 19 जनालाई मृत्युदण्डको सजाय। विपक्षी दलकी नेता खालिदा जियाका छोरालाई जन्मकैद। र आइसिसी T20 विश्वकप क्रिकेटको सब रिजनल छनौटमा नेपालको लगातार पाँचौं जित। 10 दिनको स्थगनपछि सुरु शहीद स्मारक के डिभिजन लिगमा मच्छिन्द्र र च्यासलले अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
हिन्दू धर्मावलम्बीको महान पर्व बडा दशैं आज सुरु भएको छ। पहिलो दिन आज घर घरमा घटस्थापना गरिएको छ। हिन्दू धर्मावलम्बीले आफ्ना पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी जौ वा मकै रोपेर जमरा राखी दुर्गा भवानीको आराधना आरम्भ गरेसँगै बडा दशैं सुरु हुन्छ। घटस्थापनाको शुभ साइत बिहान 7:15 थियो। आजैदेखि दशैं घरमा शक्तिकी देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। आज बिहानै नजिकैको नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ रोप्ने गरिन्छ। जौको अङ्कर दुर्गादेवीको प्रिय वस्तु भएकाले विजयादशमीको दिन टीका प्रसादसँगै समृद्धिको प्रतीक स्वरूप पहेँलो जमरा लगाउने चलन छ। घटस्थापनाको उपलक्ष्यमा आज काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, सरस्वती लगायतका नवदुर्गाको पूजाआजा गरिएको छ।
भ्रातृ संगठन नेपाल विद्यार्थी संघमा उमेर हद लागू गर्ने निर्णयले नेपाली कंग्रेसमा आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। विवादका बीच केन्द्रीय समिति बैठक अनिश्चित समयका लागि स्थगित भएको छ। संस्थापन इतर पक्षका नेताहरूले बहिष्कार गर्ने चेतावनी दिएपछि भोलिका लागि बोलाएको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको हो। भोलिको बैठकमा नेविसंघको विधान मस्यौदामाथि छलफल गर्ने तयारी संस्थापन पक्षको थियो। यद्यपि पार्टी कार्यालयका सचिव प्रेम केसीले नेताहरूको कार्यव्यस्तताले भोलिका लागि बोलाइएको बैठक स्थगित भएको बताउनुभयो। गत आइतबार बसेको केन्द्रीय समिति बैठकले नेविसंघमा 32 वर्ष उमेर हद लागू गर्ने निर्णय बहुमतले स्वीकृत गरेपछि संस्थापन इतर पक्ष रुष्ट बनेको हो। सो निर्णयप्रति असन्तुष्टि जनाउँदै वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्ण सिटौला लगायत नेताले नोट अफ डिसेन्ट नै लेखेका थिए। पार्टीभित्र बहुमतको दम्भ देखाई अप्रिय स्थितिको सामना गर्न तयार हुन सभापतिलाई संस्थापन इतरका नेताले चेतावनी दिन थालेका छन्। फेरेरै जाने नीति नेतृत्वले राखेमा समाप्तिको दिशामा जाने भन्दै उनीहरूले लोकतन्त्रमा तानाशाही नचलाउन सभापति शेरबहादुर देउवालाई चेतावनी दिएका छन्।
नेपाल मेडिकल काउन्सिलले जनकपुर अञ्चल अस्पतालका डाक्टर रम्बा गोइत र डाक्टर विजय कुमार सिंहलाई अर्को निर्णय नभएसम्मका लागि व्यावसायिक प्रमाणपत्र निलम्बनसँगै बिरामी जाँचमा रोक लगाएको छ। काउन्सिलका प्रवक्ता डाक्टर कृष्ण प्रसाद अधिकारीले डाक्टर द्वय गोइत र सिंहले बलात्कार पीडित बालिकाको शारीरिक जाँच तथा न्यूनतम चिकित्सकीय आचरण तथा व्यवहार विपरीत मेडिकल रिपोर्ट दिएको ठहर गर्दै व्यावहारिक प्रमाणपत्र निलम्बन गरी चिकित्सकीय गतिविधिबाट वञ्चित गराएको जानकारी दिनुभयो। ती दुवै चिकित्सकले बिरामी जाँच्ने काम गरे नयाँ मुलुकी संहिताको फौजदारी कानून अनुसार कारवाही हुन सक्ने डाक्टर अधिकारीले चेतावनी दिनुभयो। काउन्सिलद्वारा गठित छानबिन समितिले बयानका लागि बोलाउँदा अटेर गरेको भन्दै सिराहा जिल्ला अस्पतालका डाक्टर राकेश कुमार सिंहलाई राजधानीको बाँसबारी स्थित काउन्सिल कार्यालयमा गत 7 दिनभित्र उपस्थित भई स्पष्टीकरण सोध्ने निर्णय पनि गरिएको छ। डाक्टर सिंह हदम्यादसम्म बिना कुनै मनासिब कारण हाजिर नभए वा अटेर गरी बसे निजको व्यावसायिक प्रमाणपत्र निलम्बन गर्ने र चिकित्सकीय अभ्यासबाट वञ्चित गराउने निर्णय काउन्सिलले गरेको डाक्टर अधिकारीले बताउनुभयो। काउन्सिलका सदस्य डाक्टर कालुसिंह खत्रीको संयोजकत्वमा फरेन्सिक विशेषज्ञ प्राध्यापक डाक्टर हरिहर अवस्थी, प्रसूति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर मधु तुम्बा हाम्फे र स्वास्थ्य मन्त्रालयका कानून उपसचिव सहितको छानबिन समितिले बुझाएको प्रतिवेदन तथा व्यवहारिक आचरण समितिको सिफारिस उप बहस छलफल भएर सो निर्णय गरिएको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले काठमाडौँ क्षेत्र नम्बर 7 मा नेकपाको सीट गुम्ने गरी उपनिर्वाचन नहुने बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले पार्टीभित्र निर्णय हुन बाँकी रहेको भन्दै सीट गुम्ने गरी उपनिर्वाचन नहुने बताउनु भएको हो।
हार्ने निकै चर्चा परिचर्चा अस्तिको दिनदेखि भएको छ। आज बिहान पनि प्रधानमन्त्री र म यही विषयमा कुराकानी गर्दै थियौँ। म चाहिँ के मात्रै भन्न सक्छु, पार्टीले निर्णय गर्न त बाँकी छ, तर हाम्रो सिट गुम्ने गरी चुनाव हुँदैन, यति कुरा चाहिँ ढुक्क हुनु होला।
नेकपाका सचिवालय सदस्य वामदेव गौतमका लागि काठमाडौँ क्षेत्र नम्बर 7 बाट निर्वाचित सांसद रामवीर मानन्धरले पनि राजीनामा दिने तयारी गर्नुभएको छ। पार्टीले राजीनामा स्वीकार गर्ने बित्तिकै सभामुख कृष्ण बहादुर महरालाई राजीनामा बुझाउने तयारी सांसद मानन्धरको छ। यस्तै अध्यक्ष दाहालले मुलुकको विकासका लागि पर्याप्त स्रोत साधन भए पनि राजनैतिक नेतृत्व नमिलेकै कारण पछि परेको बताउनुभयो।
सिँगै नेपालमा सुशासन होस्, भ्रष्टाचार मुक्त होस्, तीव्र विकासको गति लियोस्, किनकि हामीलाई विकासको निम्ति चाहिने सबै कुरा हामीसँग छ, नभएको केही पनि छैन, धेरै छ। प्राकृतिक रूपले पनि छ, ऐतिहासिक धरोहरको दृष्टिकोणले पनि छ, मानिसहरूको मेहनत गर्ने क्षमतामा, सृजनामा, योग्यतामा पनि छ। नमिलेको राजनीतिक नेतृत्व नै हो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले अब सरकारका सामु राजनैतिक भन्दा पनि आर्थिक समृद्धिको मुद्दा प्रमुख बनेको बताउनुभयो।
अब हाम्रा अगाडि राजनीतिका अरू विषयभन्दा आर्थिक विकास र समृद्धिको मुद्दा नै प्रमुख छ। आर्थिक विकासको र समृद्धिको माध्यमबाट जनताको जीवनलाई समृद्ध बनाउनु आजको आवश्यकता छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यति बेला हामीले धैर्यताका साथ असाध्यै विवेक पुर्याएर मुलुकको आर्थिक विकास र समृद्धिलाई अगाडि लैजानु आवश्यक छ।
कंग्रेस नेता शेखर कोइरालाले जनताले विकास निर्माण र सुशासन चाहेकाले सरकारका सकारात्मक कामलाई समर्थन गर्ने बताउनुभयो।
समृद्ध नेपाल, सुखी नेपाली, नेपाल कम्युनिस्ट पार्टीको नारा र अहिले देशकै नारा बनेको छ। त्यो गर्नलाई, त्यो बनाउनलाई धेरै समय लाग्छ, त्यसमा दुई मत छैन। तर लोकतान्त्रिक ढंगले, पारदर्शी ढंगले अगाडि बढ्न सक्यौं भने हामीहरू पक्कै पनि हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौं। सुशासनको प्रत्याभूति हामीहरूले दिन सक्यौं भने हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौं। के हामीहरूले वास्तवमा सुशासन दिन सकिरहेका छौं? त्यसको लागि त पैसा लाग्ने कुरा होइन, खर्च हुने कुरा होइन। जताततै हेर्नुहोस्, प्रदेशमा जानुहोस्, प्रदेशमा हेर्नुहोस्, मुख्यमन्त्री लगायत मन्त्रीहरू नै के हो के हो भन्नुहुन्छ, उहाँहरू नै ठिक छैन भनिरहनु भएको।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपालमा हरेक वर्ष 5000 महिला स्तन क्यान्सरबाट पीडित हुने गरेको चिकित्सकले बताएका छन्। अन्य मुलुकमा 50 वर्ष माथिका महिलामा मात्र स्तन क्यान्सरको सम्भावना बढी हुने गरे पनि नेपालमा 40 वर्ष माथिका महिलालाई सम्भावितको सूचीमा राखिएको छ। सचेतना फैल्याउन सरकारले वर्षेनी करोडौं रुपैयाँ लगानी गरे पनि प्रभावकारी हुन नसक्दा प्रभावितको संख्या भने कहाली लाग्दो बन्दैछ। एक रिपोर्ट।
क्यान्सर भनेपछि जो कोहीको सास एकपटक रोकिन्छ। पछिल्लो समय ज्यानमा र रोगको रूपमा फैलँदै गएको क्यान्सरले नेपालमा समेत कुनै लिङ्ग वा उमेर हेरेको छैन। खानपानमा सचेतना नअपनाउनु, विषादयुक्त खानेकुराको प्रयोग अत्यधिक हुनुले पनि नेपालमा क्यान्सर रोगीको संख्या अत्यधिक छ। सरकारको पछिल्लो तथ्याङ्क केलाउने हो भने क्यान्सर रोगबाट महिलाहरू बढी प्रभावित भएको पाइएको छ। त्यसमा पनि स्तन क्यान्सरले महिलालाई बढी सताएको पाइन्छ। रोगले संकेत सुरुमै दिए पनि उपचारका लागि अस्पताल पुग्ने प्राय सबै बिरामीमा क्यान्सर फैलिसकेको भेटिन्छ। नेपाल क्यान्सर अस्पतालका स्तन क्यान्सर विशेषज्ञ कपेन्द्र शेखर अमात्य सुरुमै रोग पत्ता लागे उपचार सम्भव रहेको बताउनुहुन्छ।
भर्खर भएको समयमा यसलाई पत्ता लगाउन सक्यो भने चाहिँ हामीले यसलाई ट्रिटमेन्ट गर्यो भने चाहिँ 100% क्योर गर्न सक्छौँ।
डाक्टर अमात्यले भने चाहिँ समयमै उपचार पाए पूर्ववत जीवनमा फर्किन सकिन्छ भन्ने उदाहरण हुन् काठमाडौँकी 42 वर्षीय रेजिना मुलमी केसी।
परिवारको सपोर्ट, साथीभाइहरूको सुझाव, डाक्टरको कुरा मान्ने जुन हुन्छ नि, त्यो चाहिँ एकदमै जरुरी छ। किन आफ्नो खुसीले आज मलाई निको भइहाल्यो, अब अपरेसन गरेँ, अपरेसन गरिसकेपछि केमो नदिने पनि धेरै छन्।
नेपालमा महिनावारीको अवधि बढी हुनु, 30 वर्षपछि मात्र बच्चा जन्माउने परिपाटी सुरु हुनु, स्तनपान नगराउने महिलाको संख्या बढ्दै जानु, खानपिनमा ध्यान नदिनुलाई चिकित्सकहरू महिलामा क्यान्सर बढ्नुको मुख्य कारणका रूपमा लिन्छन्। आफूलाई रोग लागेको कसरी थाहा पाउने त?
वरिष्ठ चिकित्सक अमात्य।
हरेक दिदीबहिनीहरूले हरेक महिना यो महिनावारी सकिसकेपछि एकचोटि आफ्नो स्तनको परीक्षण गर्ने नम्बर 1 कुरा। दोस्रो भनेको चाहिँ हरेक वर्ष या त 2 वर्षमा एकचोटि चाहिँ डाक्टरहरूलाई, स्वास्थ्यकर्मीहरूलाई चाहिँ एकचोटि परीक्षण गराउन लगाउने। र तेस्रो भनेको चाहिँ 40 वर्षभन्दा माथिका दिदीबहिनीहरूले चाहिँ हरेक वर्ष एउटा चाहिँ म्यामोग्राम गर्ने। र केही गरिकन म्यामोग्राम गर्न मिल्दैन, म्यामोग्राम छैन भने चाहिँ यो 40 वर्षभन्दा माथिका दिदीबहिनीहरूले चाहिँ हरेक वर्ष एउटा चाहिँ अल्ट्रासाउन्ड गराउने।
पछिल्लो समय महिलामा मात्र नभई विश्वका 1% पुरुष पनि स्तन क्यान्सरबाट पीडित हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। मोबाइलको रिचार्ज कार्ड कोट्याउँदा क्यान्सर लाग्छ भनेर सचेत हुने व्यक्ति धूमपान भने निर्धक्क गरिरहेको भेटिन्छ। रोगले कसैलाई दया नदेखाउने भएकाले अहिलेदेखि तपाईँ पनि सचेत बन्ने कि? रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। चाडबाडको बेला हुने अत्यधिक सवारी चापलाई ध्यानमा राख्दै नारायणगढदेखि काठमाडौँ प्रवेशको मुख्यद्वार नागढुङ्गासम्म ठूला मालवाहक सवारी साधन सञ्चालनमा स्थानीय प्रशासनले रोक लगाएका छन्। दशैं मनाउन काठमाडौँबाट बाहिरिने यात्रु तथा सवारी साधनलाई ध्यानमा राखेर एक साताका लागि ठूला सवारी साधन सञ्चालनमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक डम्बर विकले बताउनुभयो। चितवन प्रशासनले हिजैबाट लागू हुने गरी सो नियम लगाए पनि धादिङ प्रशासनले पनि आजबाट मात्र कार्यान्वयनमा ल्याएको हो। प्रशासनबाट लागू भएको प्रतिबन्ध थाहा नपाउँदा मार्बल, सिमेन्ट लगायत सामान बोकेका 8 र 12 चक्के सवारी साधनहरू पृथ्वी राजमार्गको विभिन्न स्थानमा रोकिएका छन्। राजधानी प्रवेश गर्ने र राजधानीबाट बाहिरिने सवारीका साधनहरूको चाप अत्याधिक हुने र मालवाहक सवारीका कारण नौबिसे नागढुङ्गा सडक खण्डमा अत्याधिक सवारी जाम हुने गरेको छ। यात्रुहरूलाई सुरक्षित र समयमा नै गन्तव्यमा पुर्याउन विभिन्न घुम्तीहरूमा 24 घण्टा प्रहरी पनि परिचालन गरिएको छ।
चिनी उद्योगीले दशैं अगावै उखु किसानको बक्यौता भुक्तानी नगरे कारवाही गर्ने चेतावनी सरकारले दिएको छ। सरकारले 5 दिनभित्र उखु किसानको बक्यौता भुक्तानी गर्न दिएको निर्देशन उद्योगीले पालना नगरे कारवाही गरिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नवराज ढकालले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले 5 दिनभित्र किसानको भुक्तानी दिन उद्योगीलाई निर्देशन दिइसकेका छौँ। समयमै भुक्तानी भएन भने कारवाही हुन्छ। सरकारले दिएको समयसीमाभित्र नै उखु किसानको बाँकी बक्यौता भुक्तानी दिन उद्योगीलाई बोलाएर पुनः निर्देशन दिएको प्रवक्ता ढकालले बताउनुभयो। गत आइतबार सरकारवाला मन्त्रालयबीच सिंहदरबारमा बसेको बैठकले 5 दिनभित्र बक्यौता भुक्तानी गर्न चिनी उद्योगीलाई निर्देशन दिएको थियो। सरकारले दशैं अगावै उखु किसानको बक्यौता भुक्तानी गर्न निर्देशन दिए पनि चिनी उद्योगीले भने तत्काल बक्यौता भुक्तानी गर्न समस्या भएको बताएका छन्। उद्योगीले चिनी बिक्री नभएको भन्दै सरकारले दिएको समय सीमामा किसानलाई भुक्तानी दिन सम्भव नभएको बताएका हुन्। हालसम्म चिनी उद्योगीले 2 अर्ब रुपैयाँ र नेपाल सरकारले अनुदान बापतको 1 अर्ब 28 करोड रुपैयाँ उखु किसानलाई भुक्तानी गर्न बाँकी छ।
भारतको झारखण्डबाट रेलवे लिकमा प्रयोग हुने गिट्टी ब्लास्ट बोकेको रेल आज जनकपुर आइपुगेको छ। भारत सरकारको सहयोगमा निर्माणाधीन कर्था जनकपुर जयनगर रेलवे अन्तर्गत जयनगरबाट जनकपुरसम्म मालवाहक रेल आएको हो। तयारी अवस्थामा रहेको लिकभित्र राख्न झारखण्डबाट ब्लास्ट ल्याइएको रेल तथा मेट्रो विकास आयोजना साइट कार्यालय जनकपुरका प्रमुख इन्जिनियर विनोद कुमार झाले बताउनुभयो। निर्माणाधीन अवस्थामा रहेको लिकबाट पहिलो पटक 53 र्याकसहितको रेलवे जनकपुर आएको उहाँले बताउनुभयो। यसैकी लिक परीक्षणका लागि टोम्पिङ चलाइएको थियो। कर्थासम्म रेल सञ्चालनका लागि 3 हल्ट र 5 स्टेशन निर्माणको अन्तिम चरणमा छन्। स्टेशन भवन आवास निर्माण पनि अन्तिम अवस्थामा रहेको इन्जिनियर ओझाले जानकारी दिनुभयो। भारतीय निर्माण कम्पनी इरकोन इन्टरनेसनलले ब्रोडगेज रेल सञ्चालनका लागि लिक बनाएको हो। ब्रोडगेज रेल सञ्चालनमा आएपछि जयनगरदेखि कर्थासम्मको 35 किलोमिटरको दूरी आधा घण्टामा पूरा हुनेछ।
उच्च सरकारी वकिलको कार्यालय पोखराका सहन्यायाधिवक्ता सुरेन्द्र बहादुर थापा 5 लाख रुपैयाँ घुस रकमसहित पक्राउ परेका छन्। सेवाग्राहीसँग घुस लिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनलाई रङ्गेहात पक्राउ गरेको हो। कपिलवस्तुका रामकुमार टण्डनका छोरा अनुपमको ठगी मुद्दा मिलाइदिने भन्दै उनले सो रकम लिएको प्रारम्भिक अनुसन्धानले देखाएको अख्तियारले जनाएको छ। सो मुद्दालाई सर्वोच्चमा पुनरावेदन नगराइदिने भन्दै थापाले सो रकम लिएको अख्तियारको दावी छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले संक्रमणकालको नाममा भ्रष्टाचार गर्ने छुट स्थानीय तहलाई नभएको बताउनु भएको छ। जनतासँग प्रत्यक्ष सेवा प्रवाहमा जोडिएका स्थानीय तहमा पछिल्लो समय भ्रष्टाचार र अनियमितता बढेको उहाँको दावी थियो। स्थानीय तहमा हुने भ्रष्टाचार तथा अनियमितताका उजुरी अत्याधिक आउने गरेको प्रसंग कोट्याउँदै घिमिरेले सो विडम्बना भएको बताउनुभयो। पोखरामा अख्तियार कार्यालय भवनको शिलान्यास गर्दै प्रमुख घिमिरेले कानून निर्माण तथा अन्य कामको चाप भएकाले संक्रमणकाल भनिए पनि संक्रमणकालको नाममा भ्रष्टाचार गर्ने छुट कसैलाई नभएको बताउनुभयो। स्थानीय तहको क्रियाकलापलाई नजिकबाट हेरिरहेको र यसरी अत्याधिक उजुरी आउनु पीडादायक भएको उहाँको भनाइ थियो। विगतमा शिक्षाका उजुरी बढी आउने गरे पनि अहिले स्थानीय तह अग्रस्थानमा रहेको जानकारी दिँदै उहाँले जनतालाई प्रत्यक्ष सेवा दिने निकायमा पछिल्लो समय देखिएको क्रियाकलापले संहिता सफल नहुने दावी गर्नुभयो। त्यसका लागि सजग हुन तीनवटै सरकारलाई उहाँको आग्रह थियो।
कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो।
कैलाली डायरीबाट गणेश चौधरीको नमस्कार। दशैंको आगमनसँगै नेपाल भारतको सीमा बजारमा नेपाली उपभोक्ताको भिडभाड बढेको छ। कैलालीको सीमा पारीको भारतीय बजार तिकुनियामा भिडभाड भए पनि वारी टिकापुर भने सुनसानै छ। टिकापुरवासीले दशैंका लागि आवश्यक सामग्री सीमावर्ती बजार तिकुनियाबाट खरिद गर्ने गरेका छन्। टिकापुर नगरपालिका 1 निर्मला कडायत भारतीय बजारमा सस्तो सामान पाइने भएकोले उतै जाने गरेको बताउँछिन्। कैलालीको पूर्व भेगका टिकापुर र भजनी नगरपालिका तथा जानकी र जोशीपुर गाउँपालिकावासी तिकुनियाको भर पर्ने गरेका छन्। नेपाल भारत सीमामा रहेको मोहना नदीको खगरोलामा पक्की पुल बनेपछि ओहोरदोहोरका लागि झन सजिलो भएको छ। दशैंमा नाचिने सखिया नाचको सुरुवातसँगै थारू गाउँमा दशैंको रौनक सुरु भएको छ। गुरुवाले नाचमा प्रयोग हुने मादल, मजिरा लगायतका सामानको पूजा गरेपछि थारू महिलाले सखिया नाच्न सुरु गरेका हुन्। थारू भाषामा सखीको अर्थ साथी सङ्गी हुन्छ। गाउँका सबै साथी सङ्गी मिली नाचिने भएकोले यसको नाम सखिया हुन गएको भागीराम थारूले बताउनुभयो। दशैंको टीकाको दिनसम्म केटा र केटी मिली गरिने सखिया नाचले थारू गाउँको एकताको भावना प्रकट हुने उहाँको भनाइ छ। कैलालीको सती छोटी भन्सार कार्यालयलाई 7 नम्बर प्रदेशको मूल भन्सार बनाउने निर्णय गरिए पनि अहिलेसम्म कर्मचारी आएका छैनन्। कर्मचारी नभएपछि मूल भन्सार छोटी भन्सारकै रूपमा सञ्चालनमा छ। मूल भन्सारका लागि 15 जनाको दरबन्दी रहे पनि अहिलेसम्म कोही पनि कर्मचारी नआएको सती छोटी भन्सारमा कार्यरत प्रकाश विश्वकर्माले बताउनुभयो। यो नाकालाई 3 महिना पहिले नै मूल भन्सार बनाउने निर्णय भएको हो। मूल भन्सारका लागि भनेर एउटा भवन बनाइएको भए पनि भन्सारलाई आवश्यक कम्प्युटर, इन्टरनेट जस्ता सामग्रीको पनि व्यवस्था नभएको र दरबन्दी सिर्जना गरेको सबै कर्मचारी आए बासको पनि समस्या हुने विश्वकर्माको भनाइ छ। टिकापुर नगरपालिका 1 मा रहेका मुक्त कमैया सुकुम्बासी अझै पनि टुक्कीको भर पर्न बाध्य छन्। विद्युत प्राधिकरणले मुक्त कमैया र सुकुम्बासी बस्तीमा विद्युत वितरण नगरेपछि वरिपरि झिलिमिली भए पनि उनीहरूको बाध्यता भने हटेको छैन। जग्गाको लाल पूर्जा नहुँदा यो बस्तीका मुक्त कमैया र सुकुम्बासी बिजुली र खानेपानी सुविधाबाट वर्षौंदेखि वञ्चित हुँदै आएका छन्। बस्तीमा बिजुली नहुँदा अँध्यारोमै बस्नु परेको मुक्त कमैया रामफलले सुनाउनुभयो। कोहीले भने सोलर प्यानल जडान गरेका छन्। हवस् त, कैलाली डायरी आजलाई यति। म गणेश चौधरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बझाङको देवल विमानस्थलमा एक दशकपछि नेपाल वायु सेवा निगमको ट्विन अटर जहाज अवतरण भएको छ। 2065 सालदेखि बन्द रहेको विमानस्थलमा निगमको ट्विन अटर जहाजले आज सफल परीक्षण उडान गरेको हो। नेपालगञ्जबाट दिउँसो 12:24 उडेको 9NAQ कलसाइनको जहाज 45 मिनटमा बझाङ पुगेको विमानस्थल सुरक्षा गार्डका प्रमुख प्रहरी सहायक निरीक्षक काशीराम पन्तले बताउनुभयो। परीक्षण उडान अघि नेपाल नागरिक उड्डयन प्राधिकरण, वायु सेवा निगम लगायतको टोलीले विमानस्थलको भौतिक संरचनाको निरीक्षण गरेको थियो।
गैर आवासीय नेपाली संघ NRNA ले आगामी 26 गतेदेखि काठमाडौँमा विज्ञ सम्मेलन गर्ने भएको छ। राजधानीमा आज पत्रकार सम्मेलन गर्दै अध्यक्ष भवन भट्टले गैर आवासीय नेपाली दिवस तथा साधारण सभाको अवसरमा 3 दिने विज्ञ सम्मेलन गर्न लागि जानकारी दिनुभयो। सम्मेलनमा 350 विज्ञको सहभागिता रहने संघले जनाएको छ। नेपाललाई समृद्ध बनाउन NRNA को यो अभियान महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज सामान्य अङ्कले बढे पनि कारोबार रकममा पनि गिरावट आएको छ। कारोबार रकम हिजोको तुलनामा 12 करोड रुपियाँले घटेको हो। नेप्से परिसूचक 0.4 अङ्कले बढेर 1218.33 अङ्कमा पुगेको छ। 11 समूहको कारोबार हुँदा ब्याङ्किङ र उत्पादन समूहको उपसूचकमा मात्र सुधार देखिएको छ। आज 22,65,24,000 रुपियाँ बराबरका 8,56,187 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै सानेमा हाइड्रो पावरले 3 करोड 42 लाख रुपियाँ बराबरको कारोबार गर्यो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशको एक अदालतले राजधानी ढाकामा सन् 2004मा राजनीतिक र्यालीमा भएको घातक ग्रेनेड हमलामा दोषी ठहर गर्दै पूर्व गृहमन्त्री लुटफोज बाबर सहित 19 जनालाई मृत्युदण्डको सजाय सुनाएको छ। हमलामा 24 जनाको मृत्यु भएको थियो। सोही घटनामा दोषी ठहर गर्दै पूर्व प्रधानमन्त्री तथा विपक्षी दलकी नेता खलिदा जियाका छोरी तारिक रहमानलाई जन्मकैदको सजाय सुनाइएको बीबीसीले उल्लेख गरेको छ। हाल रहमान लन्डनमा निर्वाचित जीवन बिताइरहेका छन्। जिया र प्रधानमन्त्री शेख हसिनाबीच दशकौंदेखि पारिवारिक दुश्मनी रहँदै आएको छ।
यसअघि प्रसारित समाचारमा खालिदा जियाका छोरा हुनुपर्ने मान्यता भएकोमा यसलाई सच्याइएको छ। अब खेल प्रसङ्ग। मलेसियामा जारी T20 विश्वकप क्रिकेटको एसियाली सब रिजनल छनौटमा नेपालले पाँचौं जित हात पारेको छ। एसियाली छनौटमा यसअघि नै स्थान बनाएको नेपाल 10 अङ्कमा शीर्ष स्थानमा कायम छ। समान अङ्क भए पनि सिंगापुर रन रेटमा दोस्रो स्थानमा छ। पर्सि हुने नेपाल र सिंगापुर बीचको अन्तिम खेलले विजेताको टुङ्गो लाग्नेछ। कमजोर प्रतिद्वन्दी चीनलाई 10 विकेटले हराउँदै नेपालले प्रतियोगितामा अपराजित यात्रा जारी राखेको हो। चीनले दिएको 27 रनको लक्ष्य नेपालले 11 बलमा बिना क्षति भेटायो। विनोद भण्डारी 24 र प्रदीप ऐरी 4 रनमा अभिजित रहे। मात्र 8 बलको सामना गरेका भण्डारीले 1 छक्का र 3 चौका प्रहार गरे। यसअघि क्वालालम्पुर स्थित बायोमास ओभल क्रिकेट मैदानमा टस जितेको नेपालले पहिले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको चीन 13 ओभरमा 26 रनमा समेटियो। ललित राजवंशी, सन्दीप लामिछाने र बसन्त रेग्मीले समान 3 विकेट लिए। होङ जियाङ योङले सर्वाधिक 11 रन बनाएको चीनको इनिङ्समा 8 जनाले खातै खोल्न सकेनन् भने 2 जनाले दोहोरो अङ्कको स्कोर गरेनन्। एसियाली छनौटमा युएई, कुवेत, कतार, नेपाल र सिंगापुर सहित 6 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। जारी प्रतियोगिताबाट तेस्रो टोलीका रूपमा मलेसिया र थाइल्याण्ड मध्ये एकले स्थान बनाउनेछ। थाइल्याण्डले 6 खेलबाट 7 अङ्क जोडेको छ भने 5 अङ्क भएको मलेसियाले आफ्नो अन्तिम खेलमा चीनसँग प्रतिस्पर्धा गर्नेछ। सोही खेलले एसियाली छनौटमा स्थान बनाउने तेस्रो टोलीको टुङ्गो लगाउनेछ। एसियाली छनौटमा शीर्ष 2 स्थानमा रहने टोलीले सन् 2020मा अस्ट्रेलियामा हुने T20 विश्वकपमा स्थान बनाउनेछन्।
पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा च्यासल युथ क्लब र मच्छिन्द्र क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा दुवै टोलीले गोल गर्न सकेनन्। ए डिभिजन लिग 10 दिनको स्थगनपछि आज पुनः सुरु भएको हो। प्रतियोगितामा भोलिको पहिलो खेलमा फ्रेन्ड्स क्लब र थ्री स्टार तथा दोस्रो खेलमा जावलाखेल र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। लिगको पहिलो चरणका खेल दशैं अगावै गरिसक्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ।
बागलुङको गलकोटमा जारी 22औं राष्ट्रिय महिला भलिबल प्रतियोगितामा सशस्त्र प्रहरीको एपीएफले विजय यात्रा कायम राख्दा कर्णाली प्रदेशले दोहोरो हार बेहोरेको छ। एपीएफले त्रिभुवन आर्मीलाई 18-25, 25-19, 25-18, 24-26 र 15-12को सेटमा पराजित गर्यो। गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 25-3, 25-12 र 25-7को सोझो सेटमा हराउँदा कर्णाली प्रदेश सुदूरपश्चिम प्रदेशसँग 13-25, 21-25 र 10-25ले पराजित हुन पुग्यो। प्रदेश 3ले प्रदेश 2लाई 25-6, 25-13 र 25-15ले हरायो। प्रदेश 5ले प्रदेश 2 र प्रदेश 3लाई समान 3-0को सेटमा पराजित गर्यो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिन लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।